नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज हामी विश्व हेपाटाइटिस दिवस जुलाई 28 को बारेमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, यो एकदमै महत्त्वपूर्ण विषय हो।
हामीसँग केही अब विश्व स्वास्थ्य संगठनका रिपोर्टहरू अनि स्वास्थ्य सम्बन्धी लेखहरू छन्। हाम्रो उद्देश्य चाहिँ नि यी स्रोतहरूबाट भाइरल हेपाटाइटिसबारे अलिकति खोतोल्नु, यसको खास अवस्था के हो त्यो जानकारी दिनु हो।
किनभने यो निकै गम्भीर स्वास्थ्य समस्या हो, तर धेरैले यसलाई त्यति वास्ता गरेको पाइँदैन।
हो, त्यही त। वास्ता नगर्नु कति खतरनाक हुन सक्छ भन्ने कुरा त सायद तथ्याङ्कले नै देखाउँछ होला।
एकदम। अब विश्व स्वास्थ्य सङ्गठनकै कुरा गर्ने हो भने उनीहरूको पछिल्लो तथ्याङ्क हेर्दा संसारभरि झन्डै 32 करोड 50 लाख मानिस हेपाटाइटिस बी र सीबाट ग्रसित छन् अरे।
32 करोड 50 लाख, हो, यो त निकै ठुलो सङ्ख्या हो नि।
हो नि।
तर अझ चिन्ता लाग्दो कुरा त मैले स्रोतमा पढे अनुसार यति धेरै मध्ये भनौँ न हरेक 10 जनामा 9 जनालाई त आफूलाई यो रोग लागेको छ भन्ने नै थाहा छैन रे।
त्यो डरलाग्दो पक्ष।
यस्तो किन होला त? जानकारी नभएर हो कि रोगको प्रकृति नै यस्तै हो?
खै दुवै कुरा हो जस्तो लाग्छ। एकातिर यो रोगको लक्षण सुरुमा देखिँदैन के, धेरै समयसम्म, त्यसैले यसलाई मौन महामारी पनि भन्छन् नि। अनि अर्कोतिर परीक्षण गर्ने, यसबारे जानकारी लिने चलन पनि कमै छ।
भनेपछि यो दिवस मनाउनुको एउटा मुख्य उद्देश्य नै यही अनभिज्ञता हटाउनु होला, होइन?
बिल्कुल, अनभिज्ञता हटाउने अनि रोकथाम, परीक्षण, उपचारबारे चेतना फैलाउने नै हो यसको मूल ध्येय।
तपाईँले मौन महामारी भन्नुभयो, यसको गम्भीरता कस्तो छ अरू रोगहरूसँग तुलना गर्दा नि?
गम्भीरता त कति छ कति। अब हेर्नुहोस्, हेपाटाइटिस बी र सी यी दुईटाकै कारणले मात्रै विश्वमा वर्षमा करिब 13 लाख मान्छे मर्छन्।
13 लाख!
यो सङ्ख्या भनेको एचआइभी एड्स, मलेरिया वा टिबीबाट मर्नेहरूको सङ्ख्यासँग दाँज्न मिल्ने खालको छ।
ओहो।
अझ डरलाग्दो कुरा के छ भने कलेजो क्यान्सर हुनुको एउटा प्रमुख कारण नै यही हेपाटाइटिस भाइरस हो।
कलेजो क्यान्सर नै? खै एकछिन है, यो हेपाटाइटिस भनेको ठ्याक्क के हो? सजिलो भाषामा भन्दा यसले कलेजोलाई कसरी बिगार्छ?
सरल भाषामा भन्नुपर्दा हेपाटाइटिस भनेको चाहिँ भाइरसको सङ्क्रमणले गर्दा कलेजो सुन्निने वा बिग्रिने अवस्था हो।
ए।
यसका मुख्य 5 प्रकार छन्, ए, बी, सी, डी र ई। सबै प्रकारले स्वास्थ्यमा असर त पार्छन्, तर बी र सी चाहिँ अलि बढी खतरनाक मानिन्छन्, किनभने यिनीहरूले लामो समयसम्म कलेजोलाई बिगारेर क्यान्सरसम्म गराउन सक्छन्।
यी त भए तथ्याङ्कका कुरा, तर यो 32 करोड 50 लाख वा 13 लाख पछाडि त मान्छेका जीवन छन्, होइन, परिवार छन्। हाम्रो समाजमा खै को चाहिँ बढी जोखिममा हुन्छन् त? स्रोतहरूले केही भन्छन्?
हो, स्रोतहरूले केही समूहहरूलाई बढी जोखिममा देखाएका छन्, जस्तो कि भर्खर जन्मेका बच्चाहरू, यदि आमालाई रहेछ भने सर्न सक्छ।
ए, आमाबाट बच्चामा।
अनि स्वास्थ्यकर्मीहरू, लागु पदार्थ सुईबाट लिनेहरू, एचआइभी सङ्क्रमित व्यक्तिहरू, कहिलेकाहीँ विदेश जानेहरू पनि जोखिममा पर्न सक्छन्। तर यो जोसुकैलाई पनि लाग्न सक्छ, त्यो चाहिँ बिर्सनु भएन।
र त्यो अघिको कुरा 90% हेपाटाइटिस बी र 80% सी का बिरामीलाई थाहै नहुने, यसले त रोग फैलिन कति सजिलो बनाउँदो होला है?
हो नि, जब मान्छेलाई आफू सङ्क्रमित छु भन्ने नै थाहा छैन, उसले त अन्जानमै अरूलाई सार्न सक्छ नि, रगतबाट वा अरू शारीरिक तरल पदार्थको सम्पर्कबाट। त्यसैले त समयमै परीक्षण गराउनु, सचेत हुनु यति महत्त्वपूर्ण छ।
हाम्रो शरीरमा कलेजो कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि यहाँ जोड्न मन लाग्यो। यसले 500 भन्दा बढी काम गर्छ भनिन्छ नि।
कलेजो त शरीरको एकदमै महत्त्वपूर्ण भनौँ न पावर हाउस जस्तै हो। खाना पचाउनेदेखि लिएर शरीरको फोहोर सफा गर्ने, प्रोटिन बनाउने कतिौँ कति काम गर्छ।
अनि हेपाटाइटिसले सिधै यही महत्त्वपूर्ण अङ्गलाई बिगार्ने भयो।
सिधै कलेजोको कोषहरूमा आक्रमण गर्छ। तर विडम्बना के छ भने धेरैजसो केसमा, खास गरी बी र सीमा, कलेजो नराम्ररी बिग्रिन नथालेसम्म खासै लक्षण देखिँदैन।
लक्षणै नदेखिने।
हो, सुरुमा। जब लक्षण देखिन थाल्छ, जस्तै जन्डिस हुने, पेट दुख्ने, वाकवाकी लाग्ने, त्यति बेलासम्म रोग निकै अघि बढिसकेको हुन सक्छ।
लक्षण ढिलो देखिनुले त उपचार झन गाह्रो बनाउँछ होला नि। तर केही आशाको किरण पनि छ कि? रोकथाम, उपचारबारे के भन्छन् स्रोतहरू?
आशा त पक्कै छ। राम्रो कुरा के छ भने हेपाटाइटिस बी विरुद्ध त एकदमै प्रभावकारी खोप छ।
ए, खोप छ।
छ। अनि हेपाटाइटिस सी को लागि पनि आजकल निकै राम्रो प्रभावकारी औषधिहरू आएका छन् जसले 95% भन्दा बढी केसमा निको पार्न सक्छ।
साँच्चै 95%?
हो। अनि हेपाटाइटिस ए र ईबाट बच्न त सफा पानी, सफा खानामा ध्यान दिनु पर्यो। मुख्य कुरा भनेको शङ्का लागेमा वा जोखिममा भएमा परीक्षण गराउनु पर्यो, आफ्नो अवस्था थाहा पाउनु पर्यो अनि डाक्टरसँग सल्लाह लिनु पर्यो।
हाम्रो जस्तो देशमा जहाँ स्वास्थ्य सेवाको पहुँच सबैतिर बराबर छैन, त्यहाँ यी रोकथामका उपाय, खोप, उपचार सबैको पहुँचमा पुर्याउनु अनि यो चेतना जगाउनु कति महत्त्वपूर्ण छ होला?
अत्यन्तै महत्त्वपूर्ण, किनभने यस्तो ठाउँमा यी रोगहरूले स्वास्थ्यमा मात्र होइन, आर्थिक र सामाजिक रूपमा पनि ठूलो भार पार्छन्।
हो त।
त्यसैले समुदायमा गएर सचेतना फैलाउने, सजिलै परीक्षण गर्ने व्यवस्था मिलाउने, खोप कार्यक्रम चलाउने, उपचार सस्तो बनाउने कुरामा त अब सरकार र हामी सबैले नै पहल गर्नुपर्छ।
भनेपछि आखिरमा कुरा आयो जानकारीमै। जानकारी नै शक्ति हो। कम्तीमा हामीले आफ्नो परिवार, साथीभाइहरूसँग त यसबारे कुरा गर्न सक्छौँ नि, होइन? कसरी सर्छ, कसरी बच्ने भनेर।
एकदम। सानो कुराकानीले पनि ठूलो फरक पार्न सक्छ, कसैको जीवन जोगिन सक्छ। आफू सचेत हुने र अरूलाई नै बनाउने, यही हो मुख्य सन्देश।
ल, आज हामीले हेपाटाइटिसबारे विभिन्न स्रोतलाई केलायौँ। यसको गम्भीरता, यसको त्यो मौन प्रकृति, जोखिम अनि रोकथाम र उपचारका सम्भावनाहरूबारे कुरा गर्यौँ।
महत्त्वपूर्ण कुराहरू समेटियो जस्तो लाग्छ।
आजलाई हामी बिदा लिन्छौँ। फेरि भेटौँला।
हुन्छ, नमस्कार।
नमस्कार।